शिवरात्रि मनाउने प्रचलन कसरी सुरु भयो, यसको एउटा पौराणिक कथा छ। एकपटक सृष्टिकर्ता ब्रह्मा र पालनकर्ता विष्णुबीच ठुलो विवाद उत्पन्न भयो। दुवैले आफ्नो शक्तिको घमण्ड गर्दै आफूलाई सर्वोच्च दाबी गरिरहेका थिए। विवाद चल्दै गर्दा उनीहरूको माझमा एउटा यस्तो प्रकाशको स्तम्भ प्रकट भयो जुन विशाल, अनन्त र अत्यन्तै चम्किलो थियो। यस्तो अनन्त प्रकाश स्तम्भ देखेर ब्रह्मा र विष्णुले यो निर्णय गरे कि यस स्तम्भको सुरुवात वा अन्त्य जसले पहिला पत्ता लगाउन सक्छ उही नै सबैभन्दा सर्वोच्च मानिनेछ। ब्रह्मा यसको अन्त्य भेट्टाउनको लागि एक हंसको रूप धारण गरी माथि उड्न थाले। विष्णुले आफ्नो 12 अवतार धारण गरे र स्तम्भलाई पछ्याउँदै पातालतिर जान थाले। लाखौँ वर्षको प्रयासपछि पनि न त ब्रह्माले यसको सुरुवात पत्ता लगाउन सके, न त विष्णुले अन्त्य नै। र अन्ततः यस प्रकाश स्तम्भको कारण दुवैको अहङ्कार समाप्त भयो। यस स्तम्भ वास्तवमा भगवान शिवको ज्योतिर्लिङ्ग स्वरूप थियो। शिवपुराणको अनुसार भगवान शिवले ज्योतिर्लिङ्ग रूप धारण गरेको यो दिन फागुन कृष्ण चतुर्दशीको थियो, जसलाई पछि गएर शिवरात्रिको रूपमा मनाउने परम्परा बस्न थाल्यो।